परित्तस्सवणकालो अयं भदन्ता। परित्तस्सवणकालो अयं भदन्ता। परित्तस्सवणकालो अयं भदन्ता। समन्ता समन्ता चक्रवालको चारै दिशा वरिपरि चक्रवालेषु दश हजार चक्रवालको अन्तर्गत भित्र वसन्ता आफ्नो निवासमा बसोबास गर्नुहुने देवता एवं देव ब्रह्मादिहरू। आत्मा यो प्रेतनाथ गर्ने स्थानमा आगच्छन्तु सबै एकजुट भई मिलेर आउनु पर्यो।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा।
सब्बदेवता सब्बधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मंगलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सुखी भवन्तु ते।
विहारका भदन्त श्रद्धेय विमलज्यूलाई पनि वन्दना। साथै यस प्रतीत्यसमुत्पाद चक्र प्रणालीबाट बुद्ध धर्मलाई सिक्ने मौका अवसर मिल्यो। उहाँ भदन्त अग्र महापण्डित मोगोसयाहरूलाई पनि वन्दना। साथै नेपालका भिक्षु महासङ्घहरूप्रति पनि वन्दना। यसै विहारमा विहाररत आउजो वर्ग साथै श्रमणीज्यूहरू, अनागारिकाज्यूहरू, श्रद्धालु उपासक उपासिकाहरूप्रति मैत्री मङ्गलको कामना गर्न चाहन्छु।
साधु, साधु, साधु।
अन्धभूतो अयं लोको तदलोके विपसति। शकुन्तमुत जालमापसगया गच्छति। अन्धभूतो अयं लोको तदलोके विपसति। शकुन्त जालमतवा अपसगया गच्छति। यो संसारमा अन्धा व्यक्तिहरू धेरै छन्। अन्धा व्यक्ति भन्नाले जस्तो निर्वाणको बाटो चार आर्य सत्यलाई नबुझ्ने मान्छे धेरै छन्। अन्धा भूतो अयं लोको, यो लोकमा अन्धा भएर बस्ने धेरै छन्। सकुणा बुद्ध जालमा जस्तै ब्याधाले जालमा धेरै चराहरू जालमा पारेको हुन्छ। ती जालमा परिसकेका चराहरू फुत्किनको लागि धेरै नै प्रयास गरिराखेको हुन्छ। बिचरा एउटै ठोड भएर त्यो ठोडले रसीलाई टोकेको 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 जो पनि जालबाट फुत्किन खोज्छ। तर ब्याधाले पोको बनाएर जालमा हालिराखेको छ, त्यो जालको रसीलाई छिनाउनको लागि प्रयास गरेको गरे। प्रयास गर्दा गर्दै कुनै कुनै चराहरू त्यस जालबाट फुत्केर उडेर स्वतन्त्रमा पुग्छन्। त्यस्तै कुनै कुनै व्यक्तिहरू मात्र स्वर्गमा पुग्छन्। सद्धर्ममा लागेका व्यक्ति, दान पुण्य शील भावना राम्रो भएका व्यक्ति कुनै कुनै मात्र स्वर्गमा पुग्छन्। स्वर्गमा पुग्ने व्यक्तिहरू कस्ता छन् त भनेर भन्दा हामीले जस्तै बिजुली चम्किँदा आकाशमा आकाशबाट बिजुली चम्किन्छ, झिलिक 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 चम्किन्छ, त्यस्तै कता कतै एक दुईजना मात्रै स्वर्ग पुग्छन्। भगवानको दृष्टिकोणले हेर्दा मान्छेहरू सबै अकुशल पाप चार अपायतिर चाहिँ पानी परेको जस्तो त्यस्तो बाक्लो झरिरहेको छ। कोही पशु लोकमा, कोही प्रेत लोकमा, कोही असुर लोकमा, कोही नरक। तर स्वर्गमा चाहिँ अघिको बिजुलीको एक क्षण जस्तै मात्रै। हेर्नुहोस्, पुण्य काम गर्नु भनेको सजिलो छैन। स्वर्ग पाउनु त्यति सहज छ। त हामीहरू बिहानदेखि बेलुकीसम्म यही तृष्णामा दगुरेको छ, दगुरेको छ, दगुरेको। अनुहार यो सक्यो भने, त्यो सक्यो भने, यो छैन ऊ छैन भनेको छ, दगुरेको छ, दगुरेको छ। कुनै कुनै मान्छेहरू 20 किलो मार्तुम दगुरेको छ चाहिँ त्योभन्दा पनि हामीहरू 100 गुणा स्पिड बिहानदेखि बेलुकीसम्म 7 घन्टा परेर सुतेर पनि फेरि निन्द्रामा भोलि त यो गर्नु छ, भोलि यो गर्नु छ, त्यो गर्नु छ, मेरो दोकान सँगै छ, भोलि बिहान यति बिक्री गर्छु उति बिक्री गर्छु भनेर रातभरि फेरि त्यतै सम्झना भएको भरि रातभरि दोकानवाला दोकानको सम्झना भएर यो कपडा बिक्री गर्छु, भोलि निकाल्छु त्यो कपडा, त्यो सम्झिँदा सम्झिँदै ठिक। कहिलेकाहीँ आफूलाई सोच्दा सोच्दै रात गएको थाहा हुँदैन। त्यसै कारणले हामीहरू नराम्रो कर्ममा मन हाम्रो कति गइरहेको, त्यो नराम्रो कर्ममा मन रात दिन लागिराखेको हुँदा कुशल हुन्छ कि अकुशल हुन्छ? अकुशल भयो भने त्यहाँबाट पानी परेको जस्तै धारा छुटेर अपाय गतितिर जाने प्राणीहरू चाहिँ त्यत्तिकै हुन्छन्। र आज सन्दर्भमा तपाईँहरू यो 19 को कोभिड सङ्क्रमण हुँदा पनि आएर भोजन दान दिनुभयो। सङ्घ भिक्षुहरूलाई सम्झेर आफ्नो धर्ममा हामीले केलाई मान्नुपर्छ? सङ्घ धर्म, बुद्ध धर्म सङ्घलाई त्रिशरणमा श्रद्धा विश्वास भएर त्यति टाढादेखि यस्तो सङ्कटमा पनि आएर भोजन दान गर्नु। यो भोजन दान गरेको प्रभावले तपाईँहरूको परिवारहरू सुखी रहोस्, शान्ति रहोस्, निरोगी रहोस् भन्ने साधुवाद दिन चाहन्छु।
साधु, साधु।
आज हाम्रो दसैँको पर्व भइराखेको छ। यतिखेर दसैँ भन्ने के हो भनेर भन्यो भने भगवान बुद्धदेखि 275 वर्षमा अशोक राजाको जन्म भयो। अशोक राजाले राज्य गरेको बेलामा त्यतिखेर अशोक राजा सेनापति भएर अगाडि कलिङ्ग युद्धमा अगाडि थिए, तर उनका पिताजी राजा बिरामी भएर खबर पठाए। खबर पठाउँदा उनी अघि लडाइँमा गइराखेको समयमा त्यो रणभूमि छोडेर पिताजी राज्यमा पिताजीलाई हेर्न भनेर आए। हेर्न आएको बेलामा आफ्ना पिताजी साह्रै बिरामी भए। त्यो बिरामी अवस्थामा आएको भोलिपल्ट राजाको देहान्त भयो। राजा देहान्त भएपछि अब राजा हुनु पर्यो, तर उनीहरूको 101 जना दाजुभाइ थिए, तर एउटै रानीको होइन। अब राजाहरूको रानी थुप्रै हुँदाखेरि दाजुभाइ कतिजना? 101, 101 जना। उनले सोचे यतिका दाजुभाइहरू छन्, यो राज्य गर्ला, सबैले राज्य माग्छन्, यो हुन्न भनेर सोचे। त्यही बेला सबै दाजुभाइलाई बोलाएर 99 जनालाई हत्या गरे। आफ्नो आमापट्टिको 2 जना, आफू र एउटा भाइ, त्यति मात्रै छोडेर 99 जनालाई कत्ल। त्यहाँबाट सबैजनालाई अब मारिसकेपछि आफू एक्लै राजा। त्यसरी हुँदाखेरि सबैले यो त कालाशोक, त्यसलाई कालाशोक भन्छ, एकदम क्रोध भएको राजा भनेर कालाशोक भनेर सबै निन्दा भयो, चर्चा भयो। जस्तो हाम्रो नेपालमा राजालाई हत्या गर्दा छोरालाई डगा जस्तै अलिक दिन भन्दै एकछिन र यस्तो फल्ना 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 भन्ने धेरै दिन बितेपछि त भन्नु भएन। अब ऊ राजा त अनि त्यसै गर्दा फेरि कलिङ्ग युद्ध भनेको यो संसारमा सबसे पहिला त्यो कलिङ्ग युद्ध गरेको गरे गरेको गरे त्यहाँ कहिले त्यो रण कहिले पनि जिते पनि होइन, हार्ने पनि, तर दैनिक लडाइँ। जस्तो हाम्रो बर्मामा स्वराज पाएदेखिको लडाइँ भएको भएकै भएको भएकै भएको आज 60 वर्ष पुग्यो, लडाइँ कहिले साम्य भएको छैन। त्यस्तो बुद्ध देशमा उनको पनि त्यस्तै भइराखेको समयमा त्यहाँबाट एक दिन राज्यमा फर्केर बसिरहेको बेला एकदम त्यही रणलाई सोच्दा सोच्दै दिक्क भयो। लडाइँ गरेछ, मारेको छ, बच्चाहरू सानोहरूलाई पनि पुरा त्रिशूलले भालाले रोपेर मारेको त्यही मात्रै ए भनेर विरक्त लागेर कोठीमा बसिराखेको बेला उनको बुहारी भाइ बुहारी ती सुमना देवी भने भागेर त्यहाँबाट गए। अब आफ्नो पति त देहान्त भयो, पति नभएपछि आफैलाई पनि मार्छ भन्ने डरले, तर उनी चाहिँ गर्भवती, ती गर्भवती भागेर गएर त्यहाँबाट वस्त्रहरू थोत्रो थम्रो लगाएर चण्डाल गाउँमा गए। चण्डाल भन्ने गाउँ चाहिँ थियो। चण्डाल भन्ने जो मान्छे पोल्ने मान्छेलाई चण्डाल भन्छ। त्यो गाउँमा, चण्डाल गाउँमा पुगे। पुग्दाखेरि त्यहाँका मान्छेले उनलाई गर्भवती भयो भनेर अनि ती सबैले बोलाएर राखे। त्यहाँबाट रूप चाहिँ त्यो चण्डाल बस्तीको जस्तो छैन, उनको रूप त पुरा राजखानदान र रानी रूपैले पनि फरक। उनीहरूको समाजमा त्यो रूप देख्दा यो रूप भएको यति राम्रो रूप। तपाईँ हाम्रो चण्डाल जाति कुलको होइन, तपाईँ कुन कुलको हुनुहुन्छ भन्दाखेरि म चाहिँ सत्य भन्यो भने राजा खानदानको, राजा खानदानको मेरो श्रीमान राजकुमारलाई मारेर र म गर्भवती बनाइ माऱ्यो भने यो पेटको बच्चा पनि मर्छ, बरु भागेर एउटा जिउ बचाउनु परेको हुनाले तपाईँहरूसँग आएर शरणार्थी भएर शरण पर्छु भनेर भन्दाखेरि ती चण्डाल गाउँले नै ए यस्तो भनेर सबैले एउटा बरको बोटाको छेउमा एउटा कुटी बनाइदिए। जहाँ हामीहरूको समाजमा बस्न योग्य छैन, राजखानदान भनेको उच्च तहको मान्छेहरू हुनुहुन्छ भनेर सबैले दया गरेर खाने पिउने रासन पानी सबै कन्जा मन्जा तयार गरेर एउटा कुटी बनाएर त्यो कुटीमा बस्दा बस्दा महिना 8 महिना 9 महिना भयो। 10 महिना पुग्दा बालक जन्म्यो। बालक जन्मिँदाखेरि अब त्यसको नाम कसले राख्यो भने न्याग्रोध भन्ने नाम राख्यो। आफैको न्याग्रोध, न्याग्रो भनेको पाली भाषामा बरबुट्टालाई न्याग्रोध भन्छ, बरबुट्टे भन्ने नाम राख्यो। त्यहाँबाट त्यसरी बस्दा रहँदा 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना भयो। अनि 5-6 महिना भएपछि बामी सरै हुन्छ नानी। बामी सरै खुसुरु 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 गर्दै भुँडीसँग लत्रिँदै त्यो कुटीबाट बाहिर निस्किने खेल्ने, बाहिर निस्किने खेल्ने। त्यहाँबाट एक दिन अनि एकजना मोगली पुत्र भन्ने अरहन्त भिक्षु त्यस गाउँमा भिक्षा गर्न आउनु। आउँदाखेरि मोगली पुत्रले त्यहाँबाट त्यो नानी रुयो। रुँदाखेरि स्वर सुने, अरे यो स्वर त अरे विश्वमा यो व्यक्तिले यो राजालाई दमन गर्न सक्छ, यो त लतरो मान्छे होइन, व्यक्ति होइन, यो स्वर भनेको अरहन्त ज्ञान पाउने स्वर हो भनेर स्वरमै चिने।
त्यहाँबाट त्यो स्वर सुन्दै सुन्दै आउँदाखेरि त्यो सानो बालक रुएको देखेर त्यहाँबाट छेउमा आएर यो कसको नानी भनेर सोद्धा तिनी उपासिकाले मेरो छोरा हो, यसको नाम के छ? अब नाम त मलाई नि थाहा भएन, मैले चाहिँ यो बरको बुटामा जन्मेर बरबोटे भनेर ठिकै छ न्यागो। अनि त्यसरी अनि आशीर्वाद दिएर भिक्षाटन सधैँ त्यही बाटो हिँड्दा के अरे त्यहाँबाट बामी सबै भएर भिक्षाटनबाट पाएको केही चिजहरू, मिठाईहरू, केराहरू जो छ बाउँदाखेरि त्यहाँबाट त्यो नानीलाई बाटामा आएर दिए। दिँदाखेरि भोलिपल्ट त्यति बेला टक्क त्यो कुटीबाट निस्केर बाटोमा बसेर भिक्षु आउँछ यो बेला भन्ने उसको सानो मन। अब त्यहाँबाट एउटा फेरि मिठाई केही पाउँ त्यो दिँदै जा, केही दिनसम्म त्यसो गर्दै गर्दै त्यहाँबाट न्यागो न्यागो भन्दा पुलुक्क आएर अबदेखि बुद्धं शरणं गच्छामि भन भनेर भने यसो जम्ने हात गर। सानो बालक बिचरा जे भए पनि जम्ने हात गरे, त्यहाँबाट मिठाई दिए। फेरि भोलिपल्ट भिक्षाटन आउनुभयो, फेरि केही पर्याप्त भयो चाहिँ फेरि न्यागो त वन्दना गर, फेरि वन्दना गर्न स्कुल हाम्रो जस्तो यसरी सिकाएको, एक दिनमा जम्ने हात गर, अर्को दिनमा ढोग, एक दिनमा यसो गर, एक दिनमा काय वन्दन, एक दिनमा वचन, एक दिनमा मनन, यसरी वन्दना गर। वन्दना गरेर बुद्धं शरणं गच्छामि भन्नु बिचरा वचन राम्रो बोल्ने, बुद्धं शरणं गच्छामि भन्न थाल्यो। त्यति सिकाइदियो। भोलिपल्ट आफै वन्दना गरे, त्यहाँ बुद्धं शरणं गच्छामि गरेर माया लाग्यो। माया लागेपछि केही न केही फेरि अर्को दिन धम्मं शरणं गच्छामि भन, धम्मं शरणं गच्छामि भन्दै त्यसरी एक दिन एक दिनमा एउटा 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 सिकाउँदै जाने। जे भन्दा त्यही ठिक्क भिक्षाटन आउने बेला भयो भनेपछि उनी निस्केर खसर पसर गर्दै बुढीले लत्ने भने बाटामा आएर यसो गरेर बस्छ। कति हिस्सी लाग्दो अरहन्तहरू हिस्सी लाग्दो बालकलाई शिशुलाई देखेर त्रिशरणगामी। त्यहाँबाट त्यसो सिकाउँदै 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 जाँदा 7 वर्षको उमेर, त्यहाँबाट उपासिका यिनको विद्या सिक्नको लागि के व्यवस्था छ? त्यो त केही पनि यसलाई गुरुकुलमा पुर्याउनु मेरो हैसियत छैन। त्यहाँबाट तपाईँ उपासिकाले यो शिशुको लागि शिक्षा दीक्षा सिकाउन मलाई दिनुहुन्छ भन्दाखेरि आमा बाबाले के सोचे अरे, अब कहाँ दिन्छु भन्न सक्छन् र? सक्दैन नि। त्यहाँ बाहिर भयो बदमास भयो भने, रक्सी खायो डरा भयो भने त्यहाँबाट यसलाई भिक्षु बनाइदे, राम्रो भयो त कसले दिनु सक्छ? दिन्छु भन्न सकेन।
अनि के भने भन्दा, ए भन्ते हजुर, उहाँलाई सोध्नुपर्छ उनको इच्छा के छ भनेर लगायो। अब त्यत्रो बालकको उयो छ नि, त्यहाँबाट तर्काएर अन्त त्यहाँबाट होइन तपाईँले सोध्नुहोस् भनेर छोरालाई 7 वर्षको उमेर, छोरा तिमी यहाँ भन्तेसँग गएर शिक्षा दीक्षा कहिले भन्नुहुन्छ होला, तपाईँले यस्तो शिक्षा भन्नुहुन्छ होला, त्यो वचन मैले पर्खिराखेको भन्थे। अब हेर्नु त्यति सानोमा त्यस्तो ज्ञान, माता तपाईँले यस्तो वचन मलाई कहिले अनुमति दिनुहुन्छ होला भनेर सोचिराखेको थिएँ, आज यस्तो वचन भयो भनेर ढोग्दा त आमा चाहिँ बस्न सकेन, रोएर त्यस्तो वचन रोएर पछि माता म एउटा राज खानदानको छोरा यस्तो विद्या सिकेन भने हामीहरू सबै एकदम अनपढ हुन्छ, म कसै मर्न जाने होइन, विद्या सिक्न जाने। आमालाई त्यत्रो 7 वर्षमा उनीहरूको बालकले सम्झाउनु, नरुनुहोस्, म कुनै प्रकारको दुःख पाउँदिनँ। बाबु तिमी यस्तो भिक्षु भएर जाँदा भिक्षाटन जाँदा दुःख हुन्छ, त्यो दुःख नसम्झिनुहोस्, म विद्या आर्जन गरेर राम्रो ज्ञान भएर फेरि आएर मातालाई स्याहार सुसार गर्छु भनेर आफ्नो आमालाई सोध्यो। त्यहाँबाट ती मोगली महाथेरले बोलाएर लिएर गएर अनि सबै भिक्षुहरूको सामुन्ने जङ्गलमा त्यहाँबाट यिनी श्रमणलाई आज श्रमणी बनाइदियो, प्रव्रज्या गराइदिनु भनेर लगाएर अनि कपाल खौरी केश लोम नख दन्त भन्दै यता यता गर्दै यता गर्दै अलिकति रहेको थियो, त्यो झरी सक्नु पनि अरहन्त एकैचोटि 7 वर्ष, 7 वर्षमा श्रमणै अरहन्त भए। ती अरहन्त भएर त्यहाँबाट ती बौद्ध ती मोगली महादेवले भने अब गुरु दक्षिणा दिनको लागि त यही श्रमणले यो राज्यमा गएर काल अशोकलाई दमन गर्छ, दमन उसले मात्रै गर्ने, अरूले दमन गर्न सक्दैन भनेर कोही केही दिन बसेर भएको ज्ञानहरू सिकाउँदै अब अरहन्त एकैछिनमा उहाँले जानेको ज्ञान पुरा। अब उपरान्त मैले सिक्नुपर्ने के छ भनेर गुरुपत्नी भने, हेर न्याल्डो श्रमणी, अब तिमीले जुन ज्ञान पाएका छौ त्यो ज्ञानको सदुपयोग गर र तिमीले हामीलाई गुरु दक्षिणा दिनुपर्छ। गुरु दक्षिणा के दिने? तिमीले यहाँ काल अशोक भन्ने यस राज्यमा काल अशोक छ, उहाँ गएर तिमी भिक्षाटन गरेर त्यो राजाको हातबाट भिक्षा लिएर आएर हामीलाई भिक्षा खिलाउनुपर्छ, त्यति गर भनेर भनेपछि आज्ञा होस् भनेर सबै वन्दना गर त्यहाँ पात्रा चिवर भेटेर एकदम आफ्नो चार इर्यापथ इरियापथमा बिस्तारै दुई हात तीन हात मात्रै अघि यताउता हेर्ने, कहाँ हिस्सी लाग्दो पात्रा बोकेर चियोर पात्रा लिएर जाँदै गर्दाखेरि त्यो दिन उहाँ अघि राजा त्यो लडाइँ देखेर विरक्त भएर कोसेमा बसे। अब के गर्ने, कहिले जित्दैन पनि कहिले हारे, यो लडाइँ कहिले समाधान हुने। त्यसो भन्दाखेरि त्यहाँबाट त्यो सोचिराखेको बेलामा परदेखि टाढैदेखि चियर पात्र लगाएर आइराखेको देख्यो। त्यसलाई देख्ने बित्तिकै त्यो श्रमणलाई देख्ने मनमा उसको मनमा के भयो, ए भन्दै आउँदो हुँदैछ, अरे आज यो भिक्षु भन्तेको दर्शन गरेर उहाँसँग केही कुरा सोधेर मनको दुःखलाई शान्त गर्छु भने मनमा त्यस्तो सोचना भयो। त्यहाँबाट कहाँमा थियो यहाँ, त्यहाँबाट मन्त्रीगणहरू बोलाएर चारजना सिपाही मन्त्री उहाँ पर एक भिक्षु आउँदैछन्, ती भिक्षुलाई लिएर बोलाएर निम्ता गरेर निमन्त्रणा गरेर आऊ। त्यहाँबाट चारैतिर सिपाही सैनिकहरू गएर पन्ध्रै सैनिक त्यहाँबाट श्रमण भन्दैछु, राजाले राजगद्दीमा आमन्त्रण गर्नुभएको छ, उहाँ जानुहोस् भनेर। हामीबाट राजाले बजाएको ठाउँमा चियर चियर माथि सुर्काएर कुथ्यौँ होला, कुनै कुनै भन्ने छैन, आफ्नो रफ्तार छोड्नु अस्तै सकडमड गर्दै आउँदै त्यहाँबाट त्यो राजालाई एकदम देखिने भन्नु। त्यही भएर आफ्नो खुन र रगतको नातो भनेर त्यतिसम्म सर्कल हुनु। त्यो राजाको सन्तान भएर त्यो खुनले आफूलाई ताने। त्यति भएर त्यहाँबाट अर्को मन्त्रीलाई सिपाहीहरू जाउ छुटो लिएर अरू गएर भन्दा पनि उनको सङ्क्रमण छोड्यो। दुईजना मन्त्रीहरू दुई तरै पुगे। अर्को जाउँ माने बोकेर उचालेर लिएर आऊ भनेर आज्ञा। फेरि गए, गएर श्रमणले छिटो गर्नु, हाम्रो राजा धेरै क्रोधी छ, हामीले छिटो गर्दैन भने मार्न बेर छैन भनेर त्यही त्यसो गर्दा पनि उनकै रफ्तारले हिँड्न लागिरहेको बेलामा ती सैनिक सिपाहीहरूले गएर च्याप्पा सपार्दा उचाल्दा त उचाल्नै सक्दैन, कसै गर्दा उचाल्न नसकेको हैरान भनेर छोडिदियो। आफै त्यहाँबाट लग्नु आइपुगे राज्यमा। आएर यताउति हेरे, हेर्नुभयो, हेर्दाखेरि यसो हेरे, मैले मान्ने व्यक्ति हुनुहुन्छ कि अब मभन्दा कोही यहाँ ठुलो छ कि भनेर विचार गर्दा कोही पनि देख्दैन। राजाले पनि यस्तो हिनाई उसलाई उनको स्वभाव देखेर अति श्रद्धा, तर 1000 नङ्गा साधुहरूलाई चाहिँ दिन रात भोजन दिनु भने बाबुबाजेको पाला थियो। ती नङ्गा साधुहरू आउँदा भेडा बाख्रा जस्तो हाइया र हुई हुई भन्दै आउँथे, तर यो श्रमण आउँदा चुपचाप एउटा शब्द निकालेन। तिनीहरूको स्वभाव र यो श्रमणको स्वभाव धरती र आसमान फरक रहेछ भनेर एकदम मनमा श्रद्धा। के गर्नुभयो भन्दै तपाईँलाई जुन ठाउँमा इच्छा लाग्छ त्यही बिहार बस्नुहोस् भनेर आज्ञा। त्यहाँबाट श्रमण गएर बुरुक्क उभिएर आफ्नो शक्तिले उसको राजगद्दीमा डङ्गै यसरी पुग्यो। पुग्ने बित्तिकै त्यो राजा त गपलक्क घोटेर हात जम्नै गरेर भुइँमा टाँसी उठ्छु भन्दा उठ्नै सक्दैन। उहाँको शक्ति त्यही थियो। तर कति उठ्न खोजेको उठ्न सक्दैन। ए आफैले आफैले अब भने मलाई दमन गर्ने व्यक्ति यो रहेछ, यिनी व्यक्तिलाई मैले गुरु मान्नु पर्यो, नभएदेखि यिनलाई गुरु मानेन भने मैले अब उपाय केही छैन, मलाई दमन गर्ने उहाँ नै हुनुहुन्छ भनेर त्यो सोचेर बल्ल आफू सानो भएर अनि माथि उठेर वन्दना वन्दना गरेर श्रमणी कहाँ हिँड्नुभयो? म भिक्षा लिन आएको भने। अनि भोजन बनाएर पात्राभरि हालिदिएर पात्र लिएर फेरि हिँड्न होइन। श्रमणी त्यो भिक्षा पात्र यहीँ भोजन गराउनु गर्दछ होइन। मेरा गुरुहरू हुनुहुन्छ, सङ्घहरू हुन्छ, उहाँ लगेर उहीँ नै बस्नु होइन। तपाईँको गुरु तपाईँका सङ्घहरूलाई अर्को पात्र भरिदिन्छु, त्यहाँबाट अर्को पात्र भर होइन, यति एउटा पात्र होइन अरू पनि छन् भनेर तपाईँहरूको जति सङ्घलाई पुग्ने भोजन म बन्दोबस्त गर्छु। अनि भोजनहरू टक्क बन्दोबस्त गर्छु। तर भोजन गर्नुभन्दा तपाईँहरू शील लिनुपर्छ। अब त्यो राजालाई शील भनेको थाहा छैन, के शील लिने? 5वटा शील हुन्छ, दिनुहोस्। त्यसरी हुँदैन, राजा माथि बसेर शील हामीले दिँदैनौँ। तपाईँ नुहाएर तपाईँको त्यो राजपोसाक सबै झारेर सेतो वस्त्र लिएर आएर एउटा आशा तल बस्नुहोस्, बल्ल शील दिन्छु भनेर उहाँ राजा उतिदेखेर आफ्नो मुकुटहरू राजपोसाक खोलेर नुहाएर साफसफाइ भएर सेतो वस्त्र धारण गरेर अनि वन्दना गरेर चाहिँ बल्ल शील ग्रहण गर्यो। शील दिँदा दिँदै शीलको प्राणातिपाता प्राणघात गरेको के हुन्छ भनेर त्यहाँ उपदेश गर्दा ती राजालाई अघि सानोमा सानसाना बच्चाहरूलाई त्रिशूलले भालाले घोचेर मारेको आँखामा देख्नु। मान्छे मरिराखेको लडिराखेको सारा रणमा मरेको लासै लास लासै लास देख्दा त उनी आत्तिए, पसिनै पसिना भएर भन्दै अब मैले के गर्नुपर्छ भनेर त्यहाँबाट के गर्नुपर्छ भने त्यसो गरेर तपाईँले पुण्य गर्नुपर्छ, आजदेखि यो प्राण हिंसा गर्नुहुन्न भने त्यहाँबाट त्यसको शिक्षा पाएर जाने। त्यहाँ शिक्षा पाएर त्यस दिनदेखि उहाँले त्यो लडाइँ कलिङ्ग युद्ध भन्ने गर्नु छोड्नु। अनि आस्ते पछि अनि उहाँको शरण परेपछि उहाँसँग ज्ञानहरू सिक्दै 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 पछि के भयो, धर्म अशोक भयो। नाम बदल्यो, काल अशोकबाट धम्म अशोक, धम्म गर्ने धर्म अशोक भयो। तर राम्रा भिक्षु नराम्रा भिक्षु त चिनेन, को राम्रो भिक्षु को नराम्रो। अनि दान गर्न थाले। एकपालि दान गर्दा 84,000 कुवा दान, बाटो 84,000 रुख वृक्ष लगाउनु 84,000, बिहार बनाउनु पौवा पाटी पौवा जानु 84,000, एकपालि दान गर्दा 84,000 84। त्यस्तो दान गर्दा त मान्छेहरू सबै भिक्षु भए। पहेँलो कपडा लिएर आउँदै लगाउँदै आफै भिक्षु। जस्तो अहिले उता कपिल के अरे लुम्बिनीमा जाने भने मधेसीहरू एउटै चिवर कहाँबाट खोज्छन् लपट्छन्, सबै वर्गको रकममा माग्छ। त्यस्तै सबै नक्कली भिक्षु धेरैजना हुँदा त्यहाँबाट भोजन मिलिरहेछ, खाछ, त्यहाँबाट भोजन मिलेर खाएर डम्म सुते पल्टे अर्काको फल्ना त्यो त्यस्तो यस्तो उस्तो, अर्काको श्रीमती यस्तै राम्री उस्तै राम्रो, त्यस्तो भयो सबै भिक्षुहरू। त्यहाँबाट त ती उपासिकाहरूले त्यस्तो शब्द सुनेर, महाराज तपाईँको राजाहरूमा सही भिक्षुहरूले यस्तो अपशब्द बोलिरहेछ, हामीलाई लाज भयो। जाँदा पनि चिवर कता पुगेको हुन्छ, नाङ्गै बस्छन्, त्यो भएन भनेर अन्त राजाले ए मन्त्री बोलाएर, ए मन्त्री गएर तिनीहरूलाई सम्झाऊ, त्यहाँनिर भिक्षुलाई भनेर जानु। मन्त्री गएर भिक्षुहरूलाई बोलाएर ढोगेर वन्दना गरेर भन्थे, तपाईँहरू आफ्नो शीलमा प्रतिष्ठित हुनु, यहाँ उपासक उपासिकाहरूले यस्तो भने खबर आयो, त मान्छे भएर हामीलाई हराउने, हामी ठुलो कि त ठुलो। अब यहाँबाट माफी मागे, क्षमा गरौँ
भेष।
भनेर त्यसो गरेर दुई पालि छ, तिन पालि क्षमा मागे, यसो नगर्नु, त ठुलो हामीलाई भिक्षुलाई पनि बोल्न पर्छ भनेर गाली दिए। रिसले आफ्नो सैनिकहरूलाई सब भिक्षुहरूको शिर छेदन गर, भक्का भक्कै भक्का भक्कै छेनाको 2000 जना भिक्षु त केही छैन, एउटा रह्यो। त्यो एउटा चाहिँ को हो भने उनकै भाइ हुँदाखेरि काटौँ कि नकाटौँ भयो। अब भाइलाई काट्यो भने त बहुत आपत पर्ने, त्यहाँबाट त्यसैमा अड्क्यो। त्यहाँबाट खबर आयो, महाराज राजाले सबै दान गर्छन् तर भिक्षु मारिरहेछन् भन्दा राजा त अत्तर पसिना भएर आएर हेर्दा त सबै सोत्राम भयो। त्यहाँबाट सोत्राम भयो, हेर मन्त्री तिमीलाई त मैले सम्झाउ भनेको थिएँ, यसरी मार्न आदेश दिएको थिएँ, यो पाप कसलाई लाग्छ भनेर रहेका दुई चारजना भिक्षुहरू, त्यो पाप कसलाई लाग्छ? राजालाई लाग्छ भन्थे। त्यत्रो दान गरेको अब कस्तो भनेर त्यहाँबाट पीर भएर अनि ती मगरले अघि अनन्त भिक्षुहरू चाहिँ राम्रा भिक्षुहरू जङ्गलमा उनीहरूले देखेका थिए यो विपाक, यस्तो हुन्छ भनेर देखेर उनीहरू जङ्गलमा बस्छ। त्यो भिक्षु आएर तपाईँले राम्रा नराम्रा भिक्षु भन्ने कसरी जान्नुहुन्छ भन्दा त्रिपिटक पढ्नुपर्छ भनेर राजा अशोक स्वयं गएर उहाँ गएर मोगली महाथेरसँग त्रिपिटकको अध्ययन गरे। अध्ययन गरेर आएर भिक्षुलाई सबै बोलाएर सँगै आयो। भगवान बुद्धले विनय पिटकमा के भन्नुभएको छ जान्दिनँ भने लुगा खोलेर सब अभिधर्ममा के जान्दिनँ खोल्दै, त्यहाँबाट सुत्त पिटकमा के भनेर सोद्धा जान्दिनँ, लुगा खोल। म खोल्दै खोल्दै जाँदा जम्मा 4-5 जना भिक्षु असली नक्कली भिक्षु। त्यो दिनदेखि भिक्षुहरू सही भिक्षुहरू भएको हुनाले त्यो सिंह छ नि उनको छाप मोहर निकालेर छाप लगाइदिएर यो लिएर हिँड्ने असली भिक्षुले भनेर भिक्षुहरूको आजसम्म हाम्रो देशतिर भिक्षु भयो भने अलग्गै एउटा कार्ड बनाइन्छ। यहाँ त छैन, त्यही नागरिकता लियो हिँड्यो, अलग्गै छ। त्यसो गरेर त्यहाँबाट सबै राम्रा।